नमस्ते टेस्टले फेपुला हजुरलाई फेरि पनि स्वागत छ माया लामा च्यानलमा भन्दै म यहाँ पर्खिरहेको छु। मेरो दिदी भेना खै आउँछ आउँछ भनेर मेरो यहाँ पसिना तुरुरु चुहेर मेरो यो अलिअलि लगाएको क्रिमहरू पनि गइसक्यो।
ऊ त चिटिक्क भइरहेछ।
कति बेला चिटिक्क भएरै पसिना हेर्नुहोस् त छैन। अब कहिले आउने आउने पर्खिँदा पर्खिँदा भइसक्यो। 20 रुपियाँको जस्तो दमै खाइसक्यो। यहाँ माइली दिदी
खायो, अहिले खाएकै छैन, दोमा त्यसकै रुखमा रहेछ।
खाएको जग्गै छैन यहाँ छैन। कति बेला आउने हो अझै एउटा दुइटा ड्रेस पनि बनिसक्यो मेरो यहाँनिर बसेर बसेर।
टिप्यो त्यहाँको गयो सबै।
ओ छ एउटा खाली भयो, एउटामा छ। मिठो हुँदैछ सुपारी त। मेरो गुवा मेरो रुखमा
अन्त नटिपेको नकिनेको
नयाँ बहिनी पनि कता घर बनिन्छ?
नकिने, मेरो रुखमा गुवा फलेर हो पुरा काकीले सुपारी बनाएको, त्यही सुपारी र पत्ता मैले खाएको खाइछु।
पछाडि हेर्नु जानु नि, ऊ माइलाको दुईजना गरिरहेको छ।
यहाँ किनेको छैन, नकिनेर भन्दैछ। लु त साथीहरू, अब एकछिन भेट्छु हजुरहरूलाई।
त्यही पोख्ला माइला।
धेरै दिन बाद आएँ है गुम्बामा। हेर्नुहोस् त, तपाईँहरू पनि दर्शन लिनुहोस्, म पनि दर्शन लिनेछु अब भित्र। लु त साथीहरू, अहिले नानीहरू सबैजना आधी उधी अझै आधी उधी आउनु भएन, आउनु हुँदैछ अरे, उहाँहरू आउनुहुन्छ। अनि यहाँ अलिकति हाम्रो चाहिँ उभिनु साह्रो पर्दछ। ए जयन्तीकालीन के सल्लाहको लागि हामी सबैजना भेला हुनुभएको छ। यहाँनिर नानीहरू सबैजना हुनुहुन्छ है, सबैजना छ हुनुहुन्छ। अब आउनु बाँकी नै छ अझै, डोमाङीहरू पनि आउनुभएको छैन। यहाँ चाहिँ अलिकति आज गुम्बामा है अलिकति सानो सल्लाह, सानो भन्दा नि सानो, अब सबैको अलिअलि आफ्नो आफ्नो है कति कति कुरा राख्नु चाहन्छ, कति कति कस्तो छ है। अब बुद्ध जयन्तीको लागि पनि है, अनि सल्लाह लिनु लागि चाहिँ सबै नानीहरू भेला हुनुभएको। बुद्ध जयन्ती अब योपालि है कसरी मनाउने, कस्तो उयो गर्ने, के के उयो यस्तोहरू के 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 हुन्छ। अब अहिले स्टार्ट भएको छैन मिटिङ, अहिले हुनु लागेको छ, बुझ्नु पऱ्यो। बुझेपछि म तपाईँहरूलाई बिस्तारै बिस्तारै अपडेट दिनेछु है। कस्तो मिठो हावा आएको है गुम्बामा, छेचु लाखाङ गुम्बामा है। अस्ति हामीले यहाँ ल्होसारको बेलामा यो लगाएको, यहाँ कस्तो राम्रो देखिरहेछ। वाउ, हावा कस्तो दामी हावा आएको नि। लु यहाँ हेर,
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र अब यो बुद्ध जयन्ती आउँदैछ, कति तारिक मेको 12 तारिक बुद्ध जयन्ती पनि आउँदैछ, अगाडि नै छ। र तपाईँहरू सबैजना मिलेर राम्रोसित बुद्ध जयन्ती पनि मनाउनुपर्छ यहीँ नै गुम्बामै बसेर। र यो नयाँ कमिटी गठन भयो भने झन् दामी, त्यसको लागि त धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
यहाँ मिटिङ हुँदा हुँदा हो के भयो पनि उनीहरू मिलाउनु उयो गर्दैछ, सल्लाह गर्दैछ। अनि हामी चाहिँ यहाँनिर एकदमै सबैजना ढोक,
ढोकिया अनि हाम्रो प्रेसिडेन्ट सेक्रेटरी चेन्ज हुआ।
यो फेरि मेरो भ्लगरको ढोकिदिया हो यो।
यता आउनु भन्नु अरे क्या
अनि तिमी चाहिँ के गरिदिया?
हम ठीक कर दिया।
के भन्छ, के भयो? पर्छ होला यस्तो छ यहाँ, यस्तो छप्नुपर्छ यहाँ डल्नुपर्छ। एकछिन बाहिर निस्केको भित्र अलिकति के भन्छ ब्रेक गरिरहेछ। हामी पनि यहाँ एकछिन बसेर यहाँ ब्रेक गरेको। ढोकिदिया ढोकिदिया हो, मेरो भ्लगमा चाहिँ उसले ढोकिदिया भनेर मात्रै आउँछ नि फेरि।
सबैजना भेला भएर त्यहाँदेखि आफ्नो आफ्नो काम बाँड्नुहोस्। खाना बनाउनेले खाना बनाऊ, होइन, सफा गर्नेले सफा गर, लामाको यता उयो सामान सामग्री गर्नेले सामग्री गर, सौदा गर्नेले सौदा गर।
के भन्दै म नयाँ कमिटीको हाम्रो प्रेसिडेन्ट यहाँ हाम्रो लामा र हाम्रो चिफ एडभाइजर हाम्रो विकास आसेङ लगायत हाम्रो यहाँ नयाँ कमिटीको जनरल सेक्रेटरी हाम्रो टार्सन भाइ एकदम एक्टिभ छ। त्यो देखेर नै हामी पनि छ साथमा है, हामीलाई पनि खुसी लाग्छ र कोही हो। र अहिले पनि तपाईँहरूको साथमा हामी छु है। त्यस कारणले गर्दा अब यो बुद्ध जयन्ती कसरी मनाउनु पर्ने, के गर्नुपर्ने, भव्यसँगले हामीले मनाउनु पर्छ। अब त्यसमा जुन प्रकारले अहिले कतिवटा चर्चा भयो र म कतिवटा कडा बोल्छु, तपाईँहरूलाई अलिक मनमा पनि लाग्छ होला, के भने यहाँ आनिलाहरू त एक्टिभ नै देख्छु म, सबै एक्टिभ छ, सबै काम गरिरहेको छु। तर अलिकति हाम्रो कमिटी अलि लुज भयो भने अलिकति अप्ठ्यारो पर्छ। अब रोनाल्डोले मात्रै गोल हाल्नु सक्दैन, उहाँलाई पनि पास दिनु पर्यो। अनि अलिक टिम अलिक मजबुत नभएको कारणले गर्दा अलिक धेरै प्रेसर यहाँ हाम्रो आसाङलाई परेर चाहिँ अब सायद आसाङलाई पनि अलिकति फ्री हुन्छ होला, किनभने अब सबै नयाँ कमिटीहरू यसरी आनिलाहरू हामीहरू सबै मिलेर एक भएर मनमुटाउ नभएर चल्यो भने यो गुम्बा पनि अझै अगाडि बढ्छ भन्ने म आशा राख्दछु। र यो गुम्बामा छौ भनेर मात्रै पनि हुँदैन, एउटा मेम्बरसिप पनि बनिनुपर्छ, सुख दुःखमा कम बेसी सहयोग पनि पुऱ्याएको हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि यो कमिटीले यसलाई पनि क्लियर गर्ने आउँदो दिनमा र कसरी मेम्बरसिपहरू बढाउने र अन्त अब हामीले जुनै पनि प्रोग्राम गर्दाखेरि अब हामीले एउटा सोच विचार गरेर, किनभने आनिलाहरूलाई मात्रै प्रेसर दियो भने पनि आनिलाहरूलाई पनि धेरै दुःख छ। यसमा यहाँ नानाले भनिरहेछ हामी चारैपट्टिबाट के कसो हुन्छ, अब उहिलेको कहानीहरू त्यस्तै छ। ल अन्त नानाले भनेको जस्तो ठिकै हो, म पनि त्यस्तै लाग्छु, किनभने अब आफू मात्रै कुद्दा कुद्दा हत्तु हुन्छ, अन्त अब सबैजनाले कुदिदियो भने धेरै सुविधा हुन्छ। जुन प्रकारले अब अस्ति लोछरमा अब हामीले तपाईँहरूलाई निम्ताएको थियो, ठिकै छ। त्यो बेलामा हामीले एउटा के चिज देख्यो भने अब हामीले चाहिँ के सोचेको थियो भने लोछर हामी यहाँ मनाउँ खाइपिए पनि गरौँ भने फेरि अन्त हामीले सोच्यौँ आनिलाहरूको यत्रो गुम्बाको कामहरू चल्दैछ, खालि यताउता गरेर खालि पैसाको कुरा आयो है, नउठाउनु भएन।
हुन्छ
अनि त्यसले गर्दाखेरि हामीले त्यो पालि चाहिँ खालि एउटा रेलीको मात्रै प्रोग्राम गरेर हो, रेलीको प्रोग्राम मात्रै गरेर अन्त किनभने दुइटै मिल्दाखेरि एउटा मेजोरिटी बेसिस हेर्दा पनि राम्रो होइन, अब छुटेको भन्दाखेरि त जोडेको राम्रो, फुटेको भन्दा जोडेको राम्रो भनेर चाहिँ अब हाम्रो पनि त्यही सोच छ।
हुन्छ। राम्रो राम्रो।
सबभन्दा ठुलो चाहिँ मन रहेछ है, हामीलाई समय अब आफ्नो गुजारा पनि चल्दैछ, अब सेवा पनि गर्नु मौका पाइरहेछ, गरिरहेछ है। अब योभन्दा ठुलो म त केही पनि लानु छैन र मैले धेरै कुराहरू राख्यो र तपाईँहरूलाई केही दुःख मन भयो भने मलाई क्षमा दिनुहोस् सबैलाई।
दामी दामी भन्यो, दामी दामी भन्यो नि, दामी भन्यो। पुरै।
एक दुईवटा हाम्रो अब प्रेसिडेन्टले पनि केही शब्दहरू राख्नु।
आज मिति 30 मार्च 2025 आइतबार, समय 11 बजे जयगाउँ GP1 अन्तर्गत छोटा मेचे बस्तीको छेचु लाखाङ गुम्बाको प्राङ्गणमा छेचु लाखाङको कमिटीको सभा राखिएको छ। यस सभाको सभापति हाम्रो वर्किङ प्रेसिडेन्ट विकास लामालाई राखेको छ र यसको आलोचना विषय हो बुद्ध जयन्तीको विषयमा चर्चा र नयाँ कमिटीको गठन।
अलिक भोइस छैन नानी।
कमिटीको लागि नयाँ सदस्यहरूको चुनाव गर्यौँ र यस कमिटीको कार्यकाल 3 वर्षको हुनेछ।